चाहिँ उ दिने मान्छेको आफ्नो के, एउटा साइकल र मोटरसाइकल ठोक्यो भने 100वटा मान्छेको 100वटा कुरा हुन्छ। सत्य कुरा एउटै हुन्छ कि साइकल र मोटरसाइकल ठोक्यो, सत्य कुरा त्यो हो क्या। भन्न खोजेको कुरा कुलमान घिसिङले 18 घन्टासम्म भएको लोड सेडिङलाई हटाएको कुरा त यो 3 करोड नेपाली नत्र कसले चिन्थ्यो कुलमान घिसिङलाई भन्नुहोस् त, कसैले चिनेको थियो? एउटा सामान्य तामाङको छोरो इलेक्ट्रिसिटीमा काम गरेको थियो, आथ्यो। त्यस्ता कुलमान घिसिङ त्यस्ता चाहिँ तपाईँको चाहिँ भनौँ न कति अफिसरहरू थियो होला त्यहाँ, कसैले ऊ गरेको थियो त? उनको कामलाई मान्छेले मूल्याङ्कन गरे, उनको कामलाई चाहिँ मान्छेले प्रशंसा गरे हो क्या। त्यस कारणले गर्दाखेरि अबको चाहिँ जोड भनेको कुरा के हो भने नेपाल सरकारले खोजी खोजी त्यस्ता कुलमानहरू हेर्नुहोस् त, तपाईँ नेपाल वायु सेवा निगमलाई चाहिँ फेरि नयाँ कुलमानको खाँचो छ, हरेक ठाउँमा कुलमानको खाँचो छ। आज राजनीतिमा कुलमानको खाँचो छ, एउटा रोल मोडल जस्तो के कुलमानलाई भन्न खोजेको कुरा हुन त कुलमानलाई मैले देवत्वकरण गर्न खोजेको त होइन, कुलमानलाई भगवान बनाउन खोजेको पनि होइन, कुलमानलाई मैले आरती हाल्न खोजेको कुरा पनि होइन, तर प्रवृत्तिको कुरा के, उनले गरेको सकारात्मक ऊर्जाको कुरा, पोजिटिभिटीको कुरा होइन। त्यतिखेरको चाहिँ त्यो कुरालाई त हामीले मान्नु पर्यो नि त। त्यतिखेरको टिमलाई, त्यतिखेरको ऊर्जा मन्त्रीलाई, सबैलाई हामीले बधाई दिनुपर्छ। किनभने नेपालको इतिहासमा हामीले कहिले हामीलाई यस्तो लाग्थ्यो कि हामीलाई कहिलेकाहीँ हिंताबोध पनि लाग्थ्यो कि मलाई मेरो कुरा मात्र होइन के। म त्यतिखेर किर्तिपुरमा एउटा सम्मेलन थियो, सम्मेलनमा जाँदाखेरि हेर्नुहोस् राति किर्तिपुरमा बसेको 18 घन्टा त्यतिखेर चाहिँ तपाईँको लाइन गएको यस्तो मान्छे फिलिङ्स आउने कि हामी कस्तो देशमा जन्मेछौँ, 18-18 घन्टासम्म लोड सेडिङ जान्छ होइन। अनि चाहिँ तपाईँको त्यो चार्ज कतिखेर गर्ने, भर्खर भर्खर मोबाइल आएको थियो कि तपाईँको, अहिलेको जस्तो यस्तो एकदम डिजिटलाइज दुनियाँ पनि थिएन, यस्तो फेसबुक भन्ने पनि थिएन, मोबाइल पनि अहिलेको जस्तो एन्ड्रोइड सिस्टम पनि थिएन। हेर्नुहोस् भर्खर भर्खरको नोकिया 1000 1500 2000को मोबाइल ल्यायो भने एकदम ठुलो मोबाइल जस्तो अलि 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 चाहिँ तपाईँको टेक्नोलोजीमा चाहिँ तपाईँको भनौँ न अनि सुरुवात हुन थालेको थियो, विकास हुन थालेको थियो। मोबाइल चार्ज, मोबाइल त जतिखेर पनि गर्नुपर्ने, अनि त्यसपछि चाहिँ त्यो मोबाइल चार्ज गर्नको लागि पनि कुरेर क्या जहाँ जानु पऱ्यो त्यो चार्जर र ऊ, अनि तपाईँको हान्था पर्थ्यो चार्ज गर्नको लागि। हेर्नुहोस् त्यस्तो स्थिति थियो नि त। पङ्खा चलाउने कुरा त छोडिदिनुहोस्, अरू कुरा त छोडिदिनुहोस्। त्यस कारणले गर्दाखेरि यो मानेमा चाहिँ हामीले चाहिँ कुलमान घिसिङलाई समर्थन गरौँ र हामीले अब समाजमा पनि, चाहे वडामा होस्, चाहे तपाईँको नगरपालिकामा होस्, चाहे तपाईँको जिल्लामा होस्, राष्ट्रिय स्तरबाट अब हामीले यस्ता सयौँ लाखौँ कुलमानहरू छन् के समाजमा। तर यस्ता कुलमानहरू के भएका छन् भने हिलोमा दबिएर बसेका छन्, हिलोले उनलाई छोपेर राखेको छ। त्यस्ता दबिएर नचम्किएका कुलमानहरूलाई अब हामीले चम्काउनुपर्छ। हामीले धोएर पखाली गरेर त्यस्ता कुलमानहरूलाई समाजमा ल्याउनुपर्छ। हाम्रो माग यहाँनिर हो, मलाई लाग्छ यो हाम्रो माग मात्र होइन, 3 करोड हाम्रो भन्दा पनि 3 करोड नेपाली जनताको माग हो यो कुरा। त्यस कारणले गर्दाखेरि मेरो आज चाहिँ विशेष गरी यो अरू विषय अरू टपिक्स त्यस्तो केही पनि छैन। आज चाहिँ अब कुलमान सरको विषयमा किन हो अलि चित्त बुझेन क्या, अस्ति निको अस्तिसम्म त सबैले विषय राखिराखेको थिए, ठिकै थियो। आज अर्थमन्त्रीको चाहिँ तपाईँको त्यो लाइभ हेरेपछि मलाई अलि चित्तै बुझेन क्या, किन ओहो कुलमान घिसिङ के अपराध गरेर बाबा यत्रो चाहिँ तपाईँको लोड सेडिङको अन्त्य गरे होइन, एउटा चाहिँ तपाईँको चाहिँ समाजमा सोसाइटीमा राष्ट्रलाई एउटा कन्ट्रिब्युट गरे। तर आज उनले कति हल्का के मैले भन्न खोजेको कुरा, उहाँलाई फेसबुकले नियुक्ति, जनता केही होइन त, फेसबुक चलाउने अहिलेको यो डिजिटलाइज दुनियाँमा तपाईँहरूले तर्क गर्नुहोस् कि जनता त केही पनि होइन कि, यो मानिलियो तपाईँ हामी कोही होइन जस्तो के, कहाँबाट जस्तै भोलि नेताहरूले जित्नु पऱ्यो। हुन त अब नेपालका अर्थमन्त्री चुनाव जितेर आउनु भए पनि होइन, उहाँ कुनै लामो समय राजनीति गरेर आउनु भएको मान्छे पनि होइन। उहाँ चाहिँ तपाईँको चाहिँ अब गभर्नर हुनुहुन्थ्यो, गभर्नरबाट उहाँलाई चिट्ठा परेर चाहिँ उहाँ चाहिँ एउटा मन्त्री बन्नु भएको छ, ठिकै छ। त्यो कारणले गर्दाखेरि पनि जनताको भावना अलिकति हाम्रो खतिवडा माननीय खतिवडाले नबुझ्नु भएको हुनसक्छ, तर तपाईँले बुझ्नुपर्छ, किनभने तपाईँ पनि अर्थमन्त्री बन्नुभयो। यो अर्थमन्त्री बनिसकेपछि तपाईँले पनि त धेरै अनुभूति गर्नुभएको छ नि त होइन। त्यस कारणले गर्दाखेरि जनताले आज कुलमान घिसिङलाई चाहिँ तपाईँले हरेक कुरालाई जाँदा ओह्रालो हुन्छ भने आउँदा उकालो पनि हुन्छ नि त। एउटा चाहिँ तपाईँको प्रशासकको लागि, एउटा कर्मचारीको लागि आज 3 करोड नेपाली जनताले हेर्नुहोस् त, फेसबुकमा चाहिँ तिमी छौ र त उज्यालो छ भनेर चाहिँ एउटा गीत गा जस्तो होइन, कुलमानको चाहिँ तपाईँको फोटो राखेर फ्रेम बनाइरहेछन्। किन बनाइरहेछन् त? कुलमान घिसिङले के तपाईँको सबैलाई म्यासेज गरेका छन् त, फ्रेम बनाऊ, मेरो पक्षमा वकालत गर, त्यो त होइन। उनले राम्रो काम भन्न खोजेको कुरा के हो, मैले तपाईँहरू सबैलाई भने, नेपालको नेतृत्वलाई पनि मैले भनेको कुरा, तपाईँहरूले राम्रो काम गर्नु भने जनताले अटोमेटिक तपाईँहरूलाई समर्थन गर्छ के। जनताले राम्रो काम गर्ने बित्तिकै तपाईँहरूलाई समर्थन गर्छ, नराम्रो काम गर्ने बित्तिकै तपाईँलाई के गर्छ भने विरोध गर्छ।
होइन? त्यस कारणले गर्दाखेरि हामी आशा गरौँ, भरोसा गरौँ, नेपालले पुनः कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पाउनेछ एज अ डाइरेक्टरको रूपमा, र उहाँले जुन नेपाल विद्युत प्राधिकरणमा सुरुवात गर्नुभएको जुन कार्य छ, अधुरो कार्य, त्यो कार्यले पनि पूर्णता पाउनेछ। र म कुलमान घिसिङजीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कुलमानको विकल्प कुलमान मात्र होइन, अब भोलि तपाईँले अर्को सुलेमान होइन अथवा कुन कुन मान हुन् त्यो मानहरू पनि जन्माउन सक्नु पर्यो। त्यो स्वभाव, त्यो शैली, त्यो क्यारेक्टर तपाईँले स्टेटमेन्टसिप भन्छ क्या। भोलि कुलमान भौतिक रूपबाट चाहिँ कोही मान्छे पनि त अजम्बरी छैन नि त। कुलमान नभएको खण्डमा नेपाल विद्युत प्राधिकरण फेरि हामीले यो कुरालाई पनि बिर्सिनुहुन्न है फेरि हरेक ठाउँमा होइन, हामीले यो कुरालाई पनि फेरि हामीले के हो भने तर्क गर्ने, हामीले तथ्यमा आधारित तर्कहरू गर्नुपर्छ, हावादारी मनगणन्ते तर्कहरू गरेर पनि हुन्न। भन्न खोजेको विषयवस्तु के हो भने कथम कदाचित हाइपोथेटिकल्ली कुलमान भएन, यो संसारमै रहेन भने नि भोलि अर्को मान्छे त आउनु पर्यो नि त नेतृत्व गर्न। त्यसको लागि कुलमान सरलाई चाहिँ मेरो व्यक्तिगत अनुरोध भने चाहिँ के हो भने तपाईँले अब आफ्ना बाँकी कार्यभार पुरा गरेर नयाँ नेतृत्व गर्न सक्ने लायकका मानिसहरू तपाईँले विद्युत प्राधिकरणमा ल्याउनुपर्छ। र मैले लास्टमा के भनेको थिएँ भने संयौँ कुलमान भनेको अब सबै कार्यालयहरूमा आउनुपर्छ, अब विद्युत प्राधिकरणमा मात्र होइन, सबै वन कार्यालयमा पनि आउनुपर्छ होइन। त्यसपछि आएर तपाईँको चाहिँ अर्थ मन्त्रालयमा पनि कुलमान जस्तै मान्छे आउनुपर्छ। एबिसिडी कुलमानको ठाउँमा अर्को भोलि तामाङ घिसिङको ठाउँमा चाहिँ भट्टराई आउला, कहीँ केसी आउला, त्यो एउटा कुरा हो, तर आउन त पर्यो नि त, एकचोटि हुनु त पर्यो नि त, एकचोटि देशको लागि होइन एउटा माया गर्ने होइन। एउटा कुरा मैले एउटा यसो कहिलेकाहीँ हामीलाई हाँस, कहिलेकाहीँ एउटा कुरा पनि लाग्छ क्या, कहिलेकाहीँ तपाईँलाई पनि लाग्दो, मलाई पनि लाग्दो। अमेरिका भने के, अमेरिका कस्तो देश हो क्या, तर आज अमेरिकन किन खुसी छ? बेलायत हेर्नुहोस् त, त्यहाँ के छ त भन्दा सिस्टम छ क्या, कानुन छ त्यहाँ। कानुन सबभन्दा ठुलो कुरा तपाईँले विदेशमा हेर्नु हो भने कानुन यस्तो कुरा हो कि चाहे त्यो राष्ट्रपति होस् चाहे त्यो जनता होस्, बराबर छ, बराबर के। तपाईँले एउटा राष्ट्रपति प्रधानमन्त्री आफूले पद खाउन्जेलसम्म बस्छ, जब जुन दिन उसले त्यो पद छोड्छ त्यो छोडिसकेपछि फेरि काम गर्न पुग्छ। त्यस्तो खाले सिस्टमको विकास हामीले गर्नुपर्छ र सबैले एकचोटि कुलमान घिसिङलाई सहयोग गरौँ, समर्थन गरौँ, पुनर्नियुक्तिको लागि दबाब सिर्जना गरौँ र सबैले आशा भरोसा विश्वास के गरौँ भने नेपाल विद्युत प्राधिकरणमा कुलमानले फेरि एकचोटि मौका पाउनु हुनेछ भन्ने आशा गर्दै म चितवनबाट सरोज भण्डारी तपाईँ सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।